किन दोषी छन् त
हामी निर्दोष छौँ किनकि सरकारले हामीलाई क्लिन चिट सुरुमा नै दिइसकेको छ। 6 महिना भइसक्यो, अहिलेसम्म हामी दोषी भएको भए हामी किन घरमै बसिरहनु त? अहिलेसम्म सरकारले त जेल हाल्नु पर्ने हो, नेपालमा जेल छैन र अहिलेसम्म? जेल त छ, किन नहालेको अहिलेसम्म जेल?
जनताले किन क्लिन चिट दिएनन् तपाईँहरूलाई?
जनताले दिने होइन क्लिन चिट, सरकारले हो नि छानबिन गर्ने त, राज्यले हो, जनताले मानवाधिकार कर्मीले होइन छानबिन गर्ने। दोषी निर्दोष छुट्याउने काम राज्य र सरकारको हो, मानवाधिकार कर्मीले होइन।
राज्यले क्लिन चिट दियो भने पत्रकार सम्मेलनको नाटक किन गरिरहनु भएको त? किन पत्रकार सम्मेलन गर्नु पर्यो? आफ्नो काम गरेर खाए भइहाल्यो।
होइन, तपाईँ नपराउनु न, उहाँले
त्यसको जवाब दिनुहोस्, जे सोध्नुहुन्छ त्यसको जवाब दिनुहोस्। छ भने
डर के को छ? थुनेर लैजान् न। मेरो मोबाइल त 1 महिना 2-3 महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको, प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको, दुईचोटि अनुसन्धान, एकचोटि चाहिँ 2 दिन, दोस्रोचोटि चाहिँ 20 दिन राखेको। त्यसबाट पनि पुरै ल कुनै केटा, ल मेरो घरमा केटा को आयो देखाइदिनु पर्यो नि अहिलेसम्म। ल कुनै मोबाइलमा खैसँग कन्ट्याक्ट छैन, ल दिल्ली राजवीरसँग सम्बन्ध छैन, खै सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला? बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा? त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट आउँछ, त्यतिकै त हावामा मान्छे उडेर कसरी आयो? मेरो छरछिमेकीले कसैले पनि देखाएको छैन उसलाई आउन भनेपछि अरू बाँकी जनता धनगढीका नेपालगञ्जका जनताले देखेर हुन्छ र? यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार कर्मी इन्द्रप्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेश गरे तब जनताको नेपालका जनता थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश विदेशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो, किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेश गरे। तिनले के भने डान्स बारमा म काम गर्छु भने, ल म कुन डान्स बारमा काम गर्छु भने ओपेरा होटलमा जबकि डान्स बार नै छैन अहिलेसम्म।
के हो 5वटा कुरा झुटो भन्नुभयो, के के हो? 1 2 3 5वटा भनिदिनुहोस् त।
एउटा चाहिँ म डान्स बारमा काम गर्छु भन्ने एउटा कुरा एक, अनि निर्मललाई लुगा दियो र अनि किशोरलाई लुगा दियो भन्ने दुईवटा कुरा 2, अनि भैँसे ब्याएको 3, अनि साइकल जहाँ भेट्छ त्यसको लास पनि त्यहीँ होला भन्ने 4, अनि घरमा भिआइपी आउँथ्यो घरमा भन्ने कुराहरू पनि।
साँचो चाहिँ के हो त? यहाँहरूले यो सबै झुटो हो भने साँचो चाहिँ के हो?
साँचो के हो? तपाईँ छिमेकमा जानु, कञ्चनपुर जानुहोस् न पहिला, तपाईँ जानै भएको छैन तपाईँ कञ्चनपुर।
अहिले
छरछिमेकलाई सुन्नु, स्थानीय ठाउँमा गएर सुन्नु न। अहिले एउटा मिडियाको लाग्दा त्यो हाइलाइटमा जुन बम दिदी बहिनी भनेर शीर्षक गइरहेको छ, त्यसको लाग्दा त्यस्तो न्युज नगर्नुहोस् के तपाईँ। त्यहाँ जानुहोस्, पुग्नुहोस्, मेरो छरछिमेकमा जानुहोस्, मेरो त्यहाँ सुन्नुहोस्। त्यहाँ जङ्गल छैन, मेरो घरहरू पुरै घरहरू छ।
म निर्मला पन्तलाई चिन्छु किनकि यो मेरो साथी हो। दिदी निर्मला पन्तलाई मात्र होइन, अरू पनि मेरा धेरै साथी छन्, तिनीहरू पनि आउँछन् मेरो घरमा, तर उनीहरूलाई पनि खासै दिदी चिन्दैन। तिनीहरू जिउँदैछन्, तिनीहरूलाई गएर सोधे पनि हुन्छ, झुटो हो भने त्यति। उहाँ जानुहोस्, सोध्नुहोस् के सत्य हो। अहिलेसम्म पनि मिडियाले त सत्य के ल्याउन सकेका छैन। के हो त सत्य
भनिदिनु पर्यो तपाईँले।
त्यो त हजुरको काम हो नि सत्य।
अहिले तपाईँहरू सत्य चाहिँ च्यापेर बस्ने अनि हामीले कहाँबाट थाहा पाउने त?
हामीले कहाँ च्यापेर बसेका छौँ? हजुरहरूले त रहस्य नै पेस गर्नु भएको छ। हिजोदेखि कहाँ जानुभयो? मेरो छरछिमेकमा जानुभयो भनौँ, त्यहाँको लोकल पत्रिका पनि जानु भएन। तिनले पनि एकहोरो लेखेर हाम्रो बारेमा जे पायो त्यही लेखे।
हामी कोही भाटामा जानै पर्दैन क्या, तपाईँहरूमाथि आरोप लागेको छ, तपाईँहरू अगाडि आएर बोलिदिनु पर्यो सत्य कुरा, त्यही हो सत्य।
आउनलाई पनि त आउन दिनु पर्यो नि।
ल ल भन्नुहोस् त, भनिदिनुहोस् त।
त्यहाँका मानव अधिकार कर्मीहरू किन मलाई मिडियासँग आउन दिँदैन, मिडियालाई मेरो घर आउन दिँदैन?
हो ल ल भनिदिनुहोस्, आज भनिदिनुहोस्,
भन्नुहोस् त वास्तविक के भएको?
भन्नुहोस्।
वास्तविकता के हो त्यो कुरा भन्न खोजेको तपाईँले जुन खालको तपाईँसँग मिडियाले सोधेन, मिडिया पुगेन, मिडिया त्यहाँ पुगेन भन्नुभयो नि, त्यसको उत्तर अहिले तपाईँ सबै मिडियाकर्मीको अगाडि हुनुहुन्छ।
हामीलाई कञ्चनपुर जाने किन बोलाएको?
अब भन्नुहोस् न तपाईँले भन्न खोजेको के हो, तपाईँ के भन्नका लागि त्यहाँ आउनु भएको, यहाँ आउनु भएको, त्यो कुरा स्पष्ट भनिदिनुहोस्।
यहाँ आएको चाहिँ म निर्दोष हुँ या दोषी हुँ भन्नलाई साबित गर्न आएँ होइन, मैले अस्ति पनि भनिसकेँ मिडियामा।
निर्दोष साबित कसरी गर्नुहुन्छ?
अब निर्दोष साबित त्यति बेला हुन्छ जति बेला अपराधी पत्ता लाग्छ, सिम्पल कुरा हो, धेरै त्यसलाई अब बढाइ चढाइ लगेर पनि हुन्न। यहाँ आएको भने चाहिँ घटनाक्रम त अहिले बताउँला, पहिला आफ्नो कुरा राख्नु पऱ्यो, किनभने मैले पत्रकार सम्मेलन घटनाको लागि गरेँ होइन, आफ्नो लागि गरेँ। आज खास आएको भने जुन हाम्रो चरित्र हत्या भयो, हजुरहरूलाई पनि थाहा छ कति भयो के के भयो भनेर, जो जसले गरे, गर्न त धेरैले गरे, तर मेन भनौँ अधिकारकर्मी, केही अधिकारकर्मी इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन पेश गरे, जसमा धेरै कुरा झुटा लेखे। तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकीलाई भेट्यो, स्थानीयलाई सोधेर लेख्यौँ, तिनले भनेका छन् प्रतिवेदनमा, तर चाहिँ तिनले कसरी को स्थानीयलाई सोधे हामीलाई थाहा छैन, तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन्। त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकको भिडियो, त्यहाँ अझै गएर पनि हेरेर पनि हुन्छ त्यहाँ सोधपुछ गरेर। तर उनले एकहोरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेश गरेका छन्। उनले न मलाई भेटेका छन् न मेरो स्थानीयलाई भेटेका छन्। अब उनलाई हामीले बोलाए, यहाँ हामीले खास पत्रकार सम्मेलन गरेको चाहिँ उन र हामी फेस टु फेस कुरा गरौँ भन्नको लागि हो। तर उनले चाहिँ हिजो चाहिँ बोलाएको थियो, तर आउँछु भनेको थियो, तर अहिलेसम्म आएका छैनन्, किन आएन मलाई थाहा भएन। तर उनी किन आएनन्, तिनी सत्य छ भने त आउनु पर्ने हो नि, के को डर? म 14 वर्षको केटी भएर म त तिम्रो आँखामा आँखा मिलाएर बोल्न सक्छु, म त्यति हिम्मत छ भने कि तिमीलाई हिम्मत छैन र?
बोल्नलाई। तिनी सत्य छन् भने आउनु पर्यो नि, बोल्नु पर्यो। एकहोरो एक्लै बसेर प्रतिवेदन तिनजनाले बनाएर त हुँदैन। अहिले सबैलाई बताउनु पर्यो पत्रकार सम्मेलनमा के सही हो र के गलत हो। र तिन ठिक छन् भने, सही छन् भने तिनले प्रमाण दिनु पर्यो। जे जे पनि तिनले भनेका छन्, डान्स बारको कुरा गरेका छन्, ओपेरा होटलमा डान्स बारको रूपमा कार्यरत छिन् बबिता बम भनेका छन्, जबकि ओपेरा होटलमा डान्स बारै छैन। त्यहाँ ओपेरा के अरू ठाउँमा पनि डान्स बार नहोला जस्तो लाग्छ। मैले कञ्चनपुर अहिलेसम्म डान्स बार देखेको छैन। म पहाडमा पढ्थेँ पहिला, अहिले कञ्चनपुर आएको पनि 2-3 वर्ष भएर भर्खर भर्खर आएँ, नयाँ नयाँ, मलाई धेरै केही पनि थाहा छैन त्यसको बारेमा। र तिनले एकहोरो किन झुटो लेखे, हामीलाई किन भेट्न चाहेनन् र उति बेला पनि तिनी नगएर एकहोरो झुटो लेखे, अहिले पनि भेट्न चाहन्नन्, के कारण के भन्ने?
बहिनी सुन्नु न, ल उनले त झुटो लेखे क्या, सत्य चाहिँ यो यो हो भनेर भनिदिनुहोस् क्या तपाईँले।
अब सत्य त भने नि डान्स बारमा काम गर्ने भनेको छ, ऊ पढ्ने हो, डान्स बारमा काम गर्ने त होइन। उहाँ कलेजमा उहाँ नाम होला, एडमिसन होला, दिनदिनै जाने उहाँ रेकर्ड होला, तिनले एकहोरो लेखेर त हुँदैन।
यो चाहिँ प्रतिवेदन झुटो हो, हामी यो छैन भन्ने खालको क्लियर गर्नुभयो होइन।
यो प्रतिवेदन
अब तपाईँ प्रसङ्गमा जान खोजेको चाहिँ के हो भनेदेखि तपाईँले हामीलाई चाहिँ झुटो कुरा चाहिँ नबुझिकन लेखियो भन्ने कुरा क्लियर गर्नुभयो है।
हजुर
अब भन्न खोजेको सत्य चाहिँ के हो र उहाँसँग निर्मलासँगको सम्बन्ध भनौँ न, त्यसपछि गएर तपाईँको चिन्जान नजिकको रिलेसन जुन छ नि, जुन तपाईँहरू आउने जाने क्रमहरू, त्यो भनिदिनुहोस् न स्पष्ट, तपाईँको मुखबाट सुनौँ न हामी।
तिनले चाहिँ प्रतिवेदन 100% झुट लेखेको छ। हामीले पहिला पनि भन्यो, अहिले पनि भन्छौँ। तिनी अहिले पनि म तिनलाई मौका दिन्छु, एक मौका। तिनी के होस् भन, हामी गलत छ भने तिनले प्रमाणित गरिदिनु पर्यो। हामी जेल जानलाई तयार छौँ, मैले भनिसकेँ अस्ति पनि। तिनले प्रमाणित गरिदिनु पर्यो। तिनी आफू शिक्षित भएर एकातिर तिनी वकिल हुन्, एकातिर अधिकार कर्मी हुन्, तिनले कसरी लेखे क्या त भन्छु। हाम्रो त तिनीसँग के दुश्मनी पनि त होइन, चिनजान पनि होइन, के फाइदा के स्वार्थ थियो कि तिम्रो? किन लेखे, कसको भनाइमा लेखे? के त कसैले तिनलाई गलत सूचना दिएको हो कि कसले दियो त्यो बताइदिनु पर्यो। किन लेखे, तिम्रो के स्वार्थ छ तिनले बताइदिनु पर्यो। र यो प्रतिवेदन 100% झुट हो। निर्मला र मेरो सम्बन्ध चाहिँ ऊ मेरो साथी हो, एकअर्काको घरमा आउने जाने गर्थे।
कतिपटक आयो तिम्रो घरमा कतिचोटि?
निर्मला चाहिँ मेरो घरमा धेरैचोटि आएको छैन, 2-3 चोटि मात्र आएको छि। मेरो चाहिँ सधैँ हुन्थ्यो, किनकि निर्मलाको घर र उसको निर्मलाको र मेरो स्कुल सँगै थियो, त्यसले मेरो सधैँ हुन्थ्यो।
अनि यत्रो दिन आउने अनि दिदीले चाहिँ चिनेको छैन भनेपछि शङ्कास्पद भएन?
त्यो दिन चाहिँ के गर्न बोलाउनु भएको थियो तपाईँले?
अब अरूभन्दा पनि यहाँ क्वेसन
अब मैले त भने नि पहिला दिदीले त अरू साथीलाई पनि चिनेको छैन, मेरो अरू साथी पनि त निर्मला भन्दा पनि बढीचोटि आइसकेका छन्।
यत्रो पटक आइरहने गरे दिदीले चाहिँ चिनेको छैन, एउटै घरको दिदीले साथीले।
मैले भने नि मेरो अरू साथीलाई पनि चिनेको छैन कि निर्मलालाई मात्र चिन्नु र अरूलाई नचिन्नु त भएन। चिन्ने भए त सबै साथीलाई चिन्नुपर्ने हो नि। मेरा कति साथी कति धेरैचोटि आइसकेका छन्, तिनलाई पनि चिन्दैन, मतलबै राख्दैन भने अब मैले कि चिन चिन भनेर प्रेसर।
भन्नाले हामीले बुझ्न खोजेको कुरा के हो भने तपाईँको घरमा आउने जाने निर्मला गर्नुहुन्थ्यो भने दिदीले चिन्दै चिन्नुहुन्थेन कि निर्मला भन्ने यो हो भन्ने कुरा थाहा थिएन कि भन्न, त्यो क्लियर गर्न खोजेको हो कि त्यो बुझ्न चाहेको चाहिँ त्यो हो।
हजुर क्लियर भनेको दिदीले त्यसो अहिलेसम्म बोल्या पनि छैन, त्यसको नाम निर्मला हो भने पनि थाहा थिएन, अहिले घटनापछि थाहा भयो हो। त्यो दिन मात्र एकचोटि खाना खाने हो, नाम बहिनी भनेर मात्र सोधेको थियो, भइहाल्यो, त्यति हो।
यो घटनाक्रममा चाहिँ बम दिदी बहिनी मुछिनुको मुख्य कारण चाहिँ के होला?
अब मुख्य कारण के हो मलाई त्यो अब त्यसको बारेमा मलाई थाहा छैन, तर म भन्छु 1-1.5 महिनासम्म हामीलाई दोषी भनेको थिएन, कसैले पनि भनेको थिएन। आन्दोलन 2-3 निर्मला घटना भएको 2-3 दिनपछि भएको हो, मैले पनि देखेँ। तर उति बेला चाहिँ निर्मलाको हत्यारा खोजी गर्नुपर्छ भनेर मात्र सामान्य रूपमा थियो। तर पछि पछि एक ग्रुपबाट त्यहाँ 5-5वटा ग्रुप भए कञ्चनपुरमा। पछि हामीलाई बम दिदी बहिनी दोषी हुन्, बम दिदी बहिनी अपराधी भएर पछि।
अब पहिला
कानुन रूपमा अब धन्यवाद।
सुन्नु सुन्नु सुन्नु, धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न।
सावित्री
तपाईँ हाम्रो क्वेसनको आन्सर दिनुपर्छ तपाईँले।
म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बिजी मान्छे हो।
हो, बोल्नुहोस् न।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु।
हो, सुन्नु सुन्नु, तपाईँले गर्नु भएको छ, हामीले गरेका छैनौँ भनेको छैन।
अनि मैले यहाँ इन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
एकचोटि इन्द्र प्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
दाइ
सक्नुहुन्छ? सक्नुहुन्छ? गर्नुहोस् त।
मैले इन्द्र प्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त।
सुन्नुहोस् त, राख,
तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त,
हामी
यार अगाडि नजानु न यार।
पत्रकारको अधिकार छ, गर्नुहोस्।
छुट्टै गरौँला फोन होइन। अहिले चाहिँ सारा मिडिया
हो दाइ
उहाँलाई नै भनेर हामी यहाँ
छन्, हेर्नुहोस् त,
बस्नु न यार।
कार्यक्रम गरेको।
तपाईँ आफूले आफूलाई नाथे मानवाधिकार कर्मी भन्नुभएको छ है।
हो, म त सामान्य हो।
हो, नाथे मानवाधिकार कर्मीले कहाँबाट कसको पैसामा मानवाधिकारको वकालत गर्दै हिँडिरहेछ? तपाईँको आम्दानीको स्रोत के हो?
कहाँबाट पैसा? तपाईँ मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म इन्डियन आर्मीको छोरी, हातमा डिग्रीको सर्टिफिकेट छ, व्यवसायी पनि हो। मेरो आम्दानीको स्रोत तपाईँ सोध्नुहुन्छ भने मेरो बहिनी अस्ट्रेलियामा पनि छ। मलाई पैसा कमाउनको लागि होइन।
मैले कहिले भनेको छैन, किनकि एउटा छोरीले हत्या गर्दैन। निर्मला मर्नुभन्दा एक दिन अगाडि रोशनी र निर्मलालाई एकै दर्जा निर्मलाकी आमाले हाम्रै घरमा दिएकी थिइन्। हाम्रो घरमा आउँथे, बस्थे, रोशनी पनि बस्थे, निर्मला पनि जान्थे होइन। कुनै साथी साथीले साथीलाई मार्दैन, त्यो म भन्नै सक्दैन। के भयो के भएन के गर्ने हत्यारालाई थाहा छ, के पाएको पीडा निर्मलाको आत्मालाई थाहा छ होइन। त्यो म कसैमाथि आरोप लगाएको पनि छैन, लगाउँदैन। तर अहिले हाम्रो घरलाई तोडेर भाँड भैलो मचाउने आइमाईहरूलाई म भन्न चाहन्छु, किनकि तिनीहरूले मेरो विरोध के छ, मेरो लागि तेरो लागि आया होइन, दुर्गाको लागि आया हो भन्छन्। दुर्गाको लागि आया हो कि निर्मलाको लागि आया हो भन्छु म त।
अब के भनौँ बाबु, यो धरना बसेका 4-4 महिना भइसके, केही न्याय पनि छैन, कसैले सरकारले सुन्दै सुन्दैन। यो 4-4 महिना बसेर यो जाडो यो धुलो खाएर म एउटा 75 वर्षको आमा हुँ। मलाई सबैले नेपाल आमा पनि भन्छन्। र मैले यही निर्मलाको लागि, बच्चाको लागि म पनि यो 4 महिना म यहाँ यो धुला र यो शीतमा आएर म बस्दैछु। तर सरकार पाइयो, न्याय पाइयो होइन। यो न्याय यो हाम्रो सरकारले हामीलाई न्याय देओस्। यो 4 महिनासम्म बसेर यसै छोड्ने हो कि नै भने फेरि जनता चर्कने छन् होला। यो न्याय राम्ररी दिन पर्यो।
के म एउटा महिला होइन? मैले रुँदा पनि कमेन्ट हानिन्छ। आयो म भगवानको नजरमा पनि म दोषी छु, मैले हजार चोटि भनेको छु होइन। म पनि खाइमात्र सौतामाथि आएको होइन, मेरो पनि आमा बुवा थिएनन्, अर्काको गाँसमा बसेका थिएँ होइन। त्यही कारणले म पनि जन्मभरिको दुखी थिएँ। अब हाम्रो किस्मत यस्तै हुँदो भनेर म सौतामाथि आएँ। त्यो मेरो जिन्दगीको सबभन्दा ठुलो भुल पनि हो, पाप पनि हो होइन। त्यहीको सजाय म आजसम्म पनि भोग्दैछु होइन। अहिले मैले रुँदा पनि सौतेली आमाको नाटक हो, त्यसको आँसु त मगरमच्छको हो, त्यसको नौटङ्की हो भनेर मलाई बाँच लगाउँछन् होइन। चाहे यो दुनियाँले त म जुन दिन सौतामा आएँ त्यो दिन दुनियाँको होइन भगवानको नजरमा पनि म चुतिया छु होइन। के भन्ने त्यति बेला थाहा छ, सौतेली आमा राणा सौतेलो पनि देखाई मेयरसँग मिलेर 5 लाख रुपियाँ घुस खाएर चेलीको लास बेचेर आई भित्र भनेर मलाई यही बिचमा, यही गेटमा मासको बिचमा हालेर मलाई मार्न बट्टिए 12 गतेको दिन पनि। त्यही दिन मैले के छोरीको लास बेच्न आमा तयार थिइन्, बुवा तयार थिए, मामा थियो, मैले कसरी छोरीको लास बेच्थेँ होइन। मलाई त्यस्तो त्यस्तो इल्जाम लगाइयो, सुरुको दिनदेखि इल्जाम लगाइयो मलाई। अहिले पनि मैले रुँदाखेरि यो त मगरमच्छको आँसु सौतेली आमा राणाको दुर्गालाई मात्रै दुख्छ भन्छन्। अगर दुर्गालाई मात्रै दुख भए यत्रो देश किन रोडमा आयो, किन अन्तर्राष्ट्रियकरण भयो? दुर्गालाई मात्रै दुख्छ अरूलाई छैन भने किन अहिलेसम्म 6 महिनासम्म हामीलाई जनताले साथ दिएको छ? सबैलाई दुख त भएको छ नि। के मैले आफ्नो छोरीको लागि रुनु पनि नपाइने, मेरो आँसुको पनि बेइज्जती उडाइएको छ।
होइन, ठिकै छ, ठिक छ। अब यसमा अलिकति नरोइकन भन्नु होला होइन।
नै म सबै कुरा भन्छु, आज भनिदिन्छु भाइ, भन्नु म कति नरहु, मलाई कस्तो मर्नु न बाँच्नु बनाएको छ आज।
ठिकै छ। होइन, यस्तो छ, हजुरले आफ्नो आफ्नो।
होइन? अहिले आएर चाहिँ उसले मेरो छोरी मेरो दिदी भन्ने जुन कुरा भनिरहेको छ, आजभन्दा 11 वर्ष उसको मन कहाँ गएको थियो त, होइन? उसले बिहा गरिसक्यो, नहुने गल्ती गर्यो, तर उसले घर मिलाएर एकगुट भएर बस्नको लागि त ल तैँले बुढा गल्ती गरिस्, जे जस्तो भए पनि उसले एउटा घरमा एक छतको मुनि बस्यो भने तँलाई बाउ भन्न पाउँछ भनेर गएको खै त। अहिले चाहिँ मेरो दिदी मेरो छोरी मैले जुठो भाँडा माझ्यो भनेर भन्ने दुनियाँ दिदीमा दिदी गरिरहेछन्, त्यो बेला त्यसको आँखा खुलेको थिएन। जुन अहिले ममा आरोप लगायो, उसलाई त थाहा छ नि, स्टार्टिङ एक दिनदेखि ऊ हामीसँग छ, ऊ कतिको भन्ने कुरो हामीलाई थाहा छ नि त। उसले जुन आरोप लगाएको छ म पीडित हो भन्दैमा जे पाए त्यही आरोप लगाउने होइन, ऊ पीडित हो भन्दैमा म सहन्छु, म सहँदैन। उसले खण्डन गर्नुपर्छ भोलि। अहिले मेयरसँग गयो भन्छ, म व्यापारी मान्छे हो, मैले जान नपाउने, मेरो नगरपालिकामा काम पर्छ, गाली गरेँ नगरेको होइन, मेयरलाई गाली गरेँ, सरकारलाई गाली गऱ्यौँ हामीले। मेयरलाई गाली गरेको भन्दैमा भोलि पर्सि मैले नगरपालिकामा मेरो काम पऱ्यो भन्दैमा ए हिजोको दिन मैले मेयरलाई गाली गरेको भनेर म नजाने, आफ्नो काम नगर्ने। त्यसो भए त हिजोसम्म पुलिस प्रशासनबाट गोली प्रहारदेखि लिएर मान्छे न्यायिक आन्दोलनमा मरेका छन्, घाइते भएका छन्। हिजो पुलिसले गोली हानेको आज के अरे निर्मलाको हत्यारा सार्वजनिक गर्छ भन्दैमा हामीले त्यो नस्वीकार्ने। मेरो घरमा भोलि चोर आउँछ, चोर आयो, हिजो मैले पुलिसलाई गाली गरेको भन्दा ल चोर त चोरेर लैजा भन्ने।
मेरो निर्मलाको मम्मीसँग हेलनको ग्रुप र माया नेगीले बसेर खुन रगत सञ्चालन गरेर दिए नि। नागरिक सङ्घर्ष समितिको संयोजक खै त्यसमा, अनि सरकारी वकिल खै, कागज बनाएर दिनु पर्दैन? कागज बनाएर दिउँला भनेर हामी बसेका थियौँ नि। नरबहादुर सर हुनुहुन्थेन, शारदा चन्द हुनुहुन्थेन, मिना भण्डारी हुनुहुन्थेन। यो नागरिक सङ्घर्ष समितिको संयोजक मिना भण्डारी हुन्। उन काठमाडौँ भएको कारणले हामीले रगत नमुना उनले आएपछि दिउँला भनेर हामी बसेका थिए होइन।
निर्मलाको आमाले मेरो छोरीको वास्तविक भेजनर स्वाब त्यहाँ राखिएको हो कि होइन, मेरो छोरीको प्रमाण त्यहाँ वास्तविक छ कि छैन, यदि छ भनेपछि पो समाजका मान्छेको यो जो दोषी भनेर लगेको जो पनि जोसुकै पनि उसको डिएनएसँग मेल खान्छ। यदि उसको भेजनर स्वाब नै होइन, उसको असली डिएनए नै होइन भनेपछि त्यो कसैसँग मिल्दैन। मलाई साँचो मात्रै चाहिएको हो। यो खण्डमा म आफ्नो ब्लड दिन चाहन्छु र मेरो ब्लडसँग चाहिँ निर्मलाको मिलाएर मिल्छ भनेपछि ऊ मेरो छोरी हो र मेरो छोरीको हो भन्ने कुरा तथ्य हुन्छ। त्यसपछि मात्रै प्रमाणित हुन्छ भने उसले पत्रकार सम्मेलन गरेर दुर्गा पन्तले दिने बेला जो पीडक हुन्, जसलाई न्याय चाहिएको छैन, जो ढोङ्गी नाटक बनाएर रहेकाहरू घर गएर उसलाई कुट्नसम्म पुगे।
हो, माया दिदीलाई गाली गलोज मैले गरेको होइन। मेरो बुढाको दिमागी हालत बिग्रिएको बेलामा को कुरालाई लिएर उहाँ रिसाउनु भएको हो होइन। मेरो बुढाको दिमागी हालत बिग्रिने बेला लक्ष्मी मल्ललाई कुटेको भिडियो भाइरल भएको थियो, देख्नु भएको थियो? शारदा चन्दलाई एयरपोर्टमा कस्तो गर्यो देख्नु भएको थियो? शारदा रन्डी भनेर गाली दिएको थियो नि मेरो बुढाको दिमाग नभएर उनलाई पनि त गाली दिएको थियो नि। उनले त साथ छोडिनन्, उनले त हाम्रो विरोध गरिनन्, किनकि दिमाग उस्तो थियो त्यही भएर गाली दिएको थियो नि। गाली दिने भए त अहिले पनि गाली दिँदा हुन् होइन। उनलाई कसैलाई देख्न मागेको थिएन। मलाई भन्यो, खुद बाबुरामकी स्वास्नी है भन्यो, मेरो दिदीलाई भन्यो, दिदीलाई कति अपमान गर्यो, मलाई आएर लक्ष्मी मल्ललाई आएर शारदा चन्दलाई आएर निर्मला भान्जीलाई गाली दियो। मिना भण्डारी दिदीले त कतिसम्म सया हुन्, उन त आउँदैछिन् नि, उनले त हामीलाई साथ दिइरहेछन् नि, उनले त विरोध गरेर हिँडेनन्।
जो पीडकले न्याय माग्ने बेला त्यो सुहाएन के, जो आफै पीडक हुन्छ उसले न्याय माग्छ, उसले ढोङ्गी नाटक गर्छ, ऊ पागल हुन्छ। फेरि अन्तत फेरि डाक्टरले उसलाई पागल पनि भन्दैन। अन्तत जो न्यायका लागि लागेका, सामाजिक न्यायका लागि लागेका अधिकारकर्मी जसले आफ्नो घर गृहस्थी सबै त्याग गरेका छन्, उसलाई कुनै स्वार्थ छैन। यदि स्वार्थ हो भने उसलाई फलाना चिजको लागि स्वार्थ हो भन्ने कुरा देखाउनु प्रष्ट हुन्थ्यो। स्वार्थ भन्ने कुरा केही पनि छैन। एउटा निस्वार्थ भावनाले आफ्नो घर गृहस्थीलाई विहीन गरेर पनि सामाजिक न्यायका लागि लागेको अधिकारकर्मीमाथि प्रहार हुनुको अर्थ चाहिँ त्यो पीडक हो। त्यो पीडकले कहिल्यै पनि न्याय, पीडकले अर्कालाई पीडित बनाउँछ, उसलाई न्याय चाहिँदैन। यसैले त्यो पीडक भन्ने त्यो ढोङ्गीहरूलाई न्याय चाहिएको छैन।
यो केही होइन भाइ, हाम्रो घरलाई भाँडेर निर्मलाको म होइन भने नि उनलाई डर के छ? शारदा चन्दल म त अब खुलेर भन्छु, शारदा चन्दल पहिला निर्मला ग्यामाले हामीलाई घरको अंश पनि दिँदै थिएनन् होइन। शारदा चन्दल दिलाइ हुन्, अहिले पनि शारदा चन्दल यो धर्नालाई लिडिङ गर्दैछिन् होइन। र लास्टमा शारदा चन्दले आधा आधा पैसा बाँडिदिने हुन् भन्ने मेरो दिदीलाई डर हो। तर म त्यो पैसाको लागि बसेको होइन। अहिले छोरी मरी पैसा भन्छौँ, छोरी नमरन्जेल त चारै छोराछोरीलाई जुठा भाँडा धोएर पालेको थिएँ नि होइन, पालेको थिएँ नि। उति बेला जस्तो हाम्रो औकात थियो त्यस्तै भविष्य हुन्थ्यो। मेरो छोरीको भविष्यको कमी अहिले थिएन, किनकि मेरो दिदीलाई घरमा दिएको सहयोग रुपियाँ केही नभए नि 3-4 लाख रुपियाँ छ, 3-4 लाख रुपियाँ यताउताबाट आएको सहयोग छ होइन घरमा, त्यसले घर खर्चको कमी थिएन। अनि भविष्य बनाउनुको लागि त क्यानाडाबाट पनि मान्छे आएका छन् नि, अस्ति मैले लगेर घरमा गएँ नि। यहाँ बसेर मलाई फाइदा भएको छैन, मेरै दिदीलाई फाइदा भएको छ। म त अर्काको दिएको घाँस, अर्काको दिएको लत्तो लाएर अहिले भने नि कसम खाएर बाँच्छु। निर्मलाको आएको राहतबाट 5 रुपियाँको स्याम्पू मैले दिदीको सामने पनि भनेकी छु, मिटिङमा पनि भनेको छु, अझ पनि म उनलाई सामने राखेर भन्न सक्छु, किनकि मैले निर्मलाको आएको सहयोगबाट 5 रुपियाँ स्याम्पू किनेर कपाल धोएको छैन होइन। म कसम खाएर भन्दैछु, एउटा सन्तान र मेरो निर्मलाको खुनको कसम छ, मैले कसैको 5 रुपियाँ युज गरेर आफ्नो कपाल धोएको छैन होइन। मलाई अझ पनि त्यो पैसासँगको कुनै प्रलोभन थिएन। मैले केवल यति भन्न गएको हुँ, घरमा गोविन्द केसी अनसन बसेको छ, केही हुन्छ कि उसको अन्तिम आश भनेको गोविन्द केसी हो होइन।
के छ नि ऊ हेलन श्रेष्ठको ग्रुप र मायानेकी राहत काण्डमा बस्नु, यता हेलन श्रेष्ठको ग्रुप र मायानेकीले त्यो पैसा मलाई पनि दे भने आउनुपर्छ, त्यो देखाउनु पर्यो है। त्यो 18 लाख मध्येको हाम्रो पनि भाग बढ्न हुनु पर्यो। हामी त मात्रै दुर्गा पन्त वास्तविक पीडित हो, यो राहत दुर्गा पन्तलाई मात्रै दिनुपर्छ, उसका दुईटा छोरी र दुर्गा पन्तको मात्रै हो भन्दै आएका हुनाले उनीहरूले हामीलाई चाहिँ पन्छ्याउनु खोजेका, आफ्नो त्यो भाँसी बनाएको घरको त्यो कर्जा तिर्नु छ, त्यो पैसा मलाई दिएपछि म कर्जा तिर्थेँ, भन्ने उसको व्यक्तिगत सोच हो। हामीले त्यो हुन दिएनौँ अनि त्यो मानेमा हामीलाई मुछेको हो। हामीले देखेको कुरा त्यही हो। यदि उनीहरूले अरू कुनै कुरा देखाएको छ भने त्यो प्रमाणित गरेर देखाउँ, हामीलाई कारवाही गरौँ।
यो के होइन, म त भन्छु भाइ, अझ पनि मलाई जेल हाले पनि तयार छु, फाँसी दिए नि म भोग्न तयार छु। अगर म निर्मलाको हत्यारा हुँ भने यो सब षड्यन्त्र चाहिँ सरकारको हो, मलाई पुरा थाहा छ सरकार पक्षबाट, किनकि हाम्रो धरना उठाउन मलाई धेरै प्रयास गरिएको थियो। पहिल्यैदेखि सब आमाहरूले मलाई टर्चर गरिरहेको थियो, धरना उठा धरना उठाउनु पर्छ भनेर धेरै गरेको थियो होइन। म जति कसैले सकेनन्, अनि मेरो दिदीलाई सोझी साझी देखेर उनलाई हतियार बनाएर यो धरना काट्ने एउटा षड्यन्त्र हो, मैले हिजो पनि भनेको हुँ। र त्यो षड्यन्त्र किन भयो त्यो पनि सुन्न चाहनुहुन्छ भने म आज भन्न चाहन्छु, किनकि म यसै पनि जेल हाल्न तयारीमा छन्, मलाई उसै पनि छन् होइन। म ठिक छ, मैले गल्ती गरेको छु म भनेपछि म छाती खोलेर सरकारको अगाडि जान्छु के, गल्ती गरेको छैन भने म कसैलाई डराउँदैन। मरेपछि निर्मलाको लागि मेरो बलिदान जान्छ जीवन। आजसम्म आज 68 दिन भयो यो धरना बसेको होइन, अहिलेसम्म मलाई कोहीले सौतेली आमा नभन्ने। यो धरनामा बस्ने बेला पनि साक्कै आमालाई बसाउनु हो नि, मेरो पनि त एउटा छोरो छ, मेरो ममता होइन, मेरो मानव अधिकार छैन, मेरो घर परिवार छैन, मेरो पनि एउटा छोरो अर्काको घरमा राखेर पालेको छु। 4 वर्षदेखि रात दिन घुँडा धसेर 3 छोरीको पालन पोषण गर्ने बेला म सौतेली आमा नहुने होइन। अहिले मैले के भनेर गएँ हुँ घरमा, एक महिना रोकिदिनु दिदी, हात जोड्छु, एक महिना रोकिदिनु, गोविन्द केसी अनसन बसेका छन्, त्यो पैसा फागुनको महिनामा यिनै मिडियालाई लगेर यिनै अधिकारकर्मीलाई लगेर सिडिओको हातबाट मैले यसरी हात पनि लगाएपछि मेरो मुखमा थुकिदिनु होला, म त्यो पैसामाथि लोभ गरेको होइन। एक महिना रोकिदिनु भन्नलाई घर जाने बेला पुरा मिडियालाई घर बोलाउनु, परिवारले घर सल्लाह गर्ने बेलामा मिडियालाई बोलाउँदा दुर्गा चाहिँ निर्मलाकी आमा राम्रै बनिन् होइन, म देश चुतिया बन्ने ठिकै छ।
सत्य कुरा कमजोर होइन, त्यो सत्य कुरा निस्किँदैछ। अहिलेसम्म लुकेको कुरा त्यो सत्य बाहिर आउँदैछ। निर्मला पन्तको बलात्कार र हत्या हुनुमा त यज्ञराज पन्तको त ठुलो हात छ नि त। ऊ बाउ भएको हुनाले उसले 12 वर्ष यतादेखि किन आफ्नो छोरी र श्रीमतीलाई सम्हालेर नराखेको त? ऊ कान्छी श्रीमतीलाई लगेर काठमाडौँ जाने, त्यसपछि ऊ छोरा जन्मिसकेपछि आफ्नो परिवार नियोजन गरेर राख्ने। छोरो जन्माउने इच्छा रहर त जेठी श्रीमतीलाई पनि त थियो त, निर्मलाको आफ्नै आमालाई पनि त थियो नि त। उसले आफ्नो परिवार नियोजन गरेर राख्ने। अनि उसले दिन दिहाडी मजदुर गरेर दिनभरि आफ्नो घर छोडेर छोरीहरूलाई छोडेर उसले दिन दिहाडी काम गर्न जाने बेला उसको छोरीको बलात्कार र हत्या भएको हो नि त। अनि उसको मेन दोष त उसको बुवाको होइन त।
तर
अनि उसको बुवाका कारणले आज कञ्चनपुरमा एउटा छोराले ज्यान गुमायो, उसको बुवाको कारण हो नि त। एउटा छोरा अहिलेसम्म के अर्जुन भण्डारा अचेत अवस्थामा परिआएको छ, त्यो पनि त उसको बुवाको कारण हो नि त। ऊ पागल हुन्छ, 10 दिनमा पागल हुनुपर्थ्यो, छोरी मरेको 10 दिनमा उसले पागल हुनुपर्थ्यो। ऊ पछि आएर एउटा ढोङ्गी नाटक भएर पागल हुने, अनि पागल भएको प्रमाण डक्टरले खै त बनाएर दिएको। उसले माया नेगीलाई गाली गर्ने, हेलन श्रेष्ठलाई गाली गर्ने, अर्को व्यक्तिलाई गाली गर्ने, अनि त्यो गाली गर्छ पीडित पक्षले। न्याय सामाजिक न्यायमा लागेका व्यक्तिहरूलाई गाली गर्ने हो कि उसले सबैलाई धन्यवाद दिने हो, उसका लागि लाग्या हो। यसैले हामी जति पनि छौँ, केही पक्ष होलान् उसलाई साथ दिने, पीडक पक्षलाई साथ दिने व्यक्ति पनि छन्, तर हामी पीडित पक्षलाई साथ दिने व्यक्ति हौँ। आज पनि, हिजो पनि हामीले पीडित पक्षलाई नै साथ दिया हो, आज पनि हामी पीडित पक्षलाई पनि साथ दिन्छौँ, भोलि पनि हामी पीडितलाई मात्रै साथ दिन्छौँ, पीडकलाई साथ दिँदैनौँ। यो मानेमा बुझिन्छ भने अहिले ऊ सौतिनी आमा म महान आमा हो भन्छ, महान आमा एकचोटि के अरे भगवान रामका पालामा कैकिया पनि थिइन्, भगवान राम चाहिँ वनवास भएको थियो के हो। यो चाहिँ आज महान आमा उसको कान्छी सौतालाई महान आमा भन्ने जसले गरिया छ, उही कैकिया महान आमा हन्। निर्मलाको बलात्कारपछि हत्या भएको छ। कञ्चनपुरको अवस्था आज यो छ।